नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई। अबको यस एक वर्षभित्र लगभग स्थानीय तहको चुनाव भएर सकिन्छ। स्थानीय तहको जनप्रतिनिधि भनेको एकदमै कार्यकारी हुन्छ है, त्यो सङ्घीय संसदको जस्तो होइन। स्थानीय तहले आफै नियम पनि बनाउने हो, आफै कार्यान्वयन पनि गर्ने कार्यकारी पद हो। त्यहाँ एकदमै जल्दो बल्दो खालको नेतृत्व चाहिन्छ र धेरै कुराहरू बहुआयामिक टाइपको चाहिन्छ भन्ने मेरो मान्यता, जस्ट मेरो इमेजिन, मेरो मान्यता। दुईटा कुरा एकदमै ख्याल गर्नुपर्नेछ स्थानीय तहको चुनावमा उम्मेदवार हुने सम्पूर्ण उम्मेदवारले। एउटा आर्थिक अवस्था, तपाईँ जुन ठाउँको उम्मेदवार बन्दै हुनुहुन्छ त्यसको आर्थिक अवस्था र त्यहाँ पूर्वाधारको विकासको अवस्था के छ, दुईटा कुरा, आर्थिक अवस्था र पूर्वाधार विकास है, दुईटा कुरा मात्र याद गरे पुग्छ। तपाईँलाई भाषण गर्न पनि सजिलो होला, हुन त म त्यो फिल्डको मान्छे होइन, तैपनि हामी त्यही फिल्डको मान्छे नभएको भएर भन्न सजिलो भएको छ। तर हामीले ध्यान कहाँ दिन्छौँ भने मतदाता नामावली, मतदाता नामावलीमा भएको मतदाताहरूको सङ्ख्या र जनसङ्ख्यामा ध्यान दिन्छौँ। हेर्ने हो, सर र लिस्ट हेर्ने, त्यसमा आफ्नो मान्छे को को हो त, सर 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 टिक लगाउने, यो मान्छेले चाहिँ मलाई नै भोट हाल्छ, टिक लगाउँदै जाने। त्यो अलि पुरानो प्रवृत्ति भयो, पुरानो तरिका भयो। अहिलेको तरिका र साँच्चीकै जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि, जनताको मन जित्ने प्रतिनिधि बन्नको लागि मैले अगाडि नै भने दुईवटा कुरा, दुईवटा कुरा के त भने आर्थिक अवस्था थाहा पाउनु पऱ्यो, अर्को पूर्वाधार विकासको अवस्था के छ थाहा पाउनु पऱ्यो। सबभन्दा पहिला आर्थिकतिर जाउँ। आर्थिक अवस्था भनेको तपाईँको त्यहाँ अर्थोपार्जनका लागि के कस्ता सम्भावनाहरू छन्। कृषिका कुरा गरौँ सुरुमा, के चिज हुन्छ त्यहाँ र त्यसको बजारीकरण गर्न तपाईँले के कस्तो मास्टर प्लान तयार गर्नुहुन्छ। कृषिको उत्पादन, कृषिको व्यावसायिक उत्पादन है, व्यावसायिक उत्पादन र त्यसको निर्यातमा तपाईँले के कस्ता चिजहरू रोडम्याप तयार गर्नु सक्नुहुन्छ, त्यो रोडम्याप तयार गर्नुहोस् त। छ तपाईँसँग प्लान अथवा छैन भने खोजेर प्लान बनाउनु पर्ने हुन्छ कृषिको। त्यस्तै गरी पशुको कुरा पनि गरौँ, त्यहाँ कस्ता कस्ता किसिमको पशुपालन व्यवसाय गर्न सकिन्छ र त्यसले कसरी निर्यात गर्न सकिन्छ र त्यसलाई कसरी आय आर्जनको पाटो बनाउन सकिन्छ भनेर सोच्नुहोस्। जनताको लागि सोच्ने हो जनप्रतिनिधिले, जनताको सेवा गर्छु, जनताको लिडर हुन्छु भन्ने हो भने त्यो सोच्नुपर्ने हुन्छ। अर्को हुन्छ कसरी पर्यटन भित्र्याउन सकिन्छ र पर्यटनका सम्भावनाहरू के के छन् त, तपाईँको ठाउँमा पर्यटन विकासको लागि के कस्ता सम्भावना बोकेको ठाउँ हो त्यो पनि हेर्नु पर्यो। कुनै ठाउँमा टावर बनाएर भन्दा जे होस् कसरी आकर्षण गर्न सकिन्छ त्यो कुरामा ध्यान दिउँ। टावर बनाएर त्यो भग्नावेश गराउने होइन, अन्य चिज पनि त्यस्तो गर्ने होइन। त्यस्तै तपाईँ त्यहाँ के कस्ता उद्योगहरू सञ्चालन गर्न सकिन्छ, साना मझौला ठुला जस्ता कस्तो हुन्छ, के कस्ता उद्योगहरू चल्न सक्छन्, घरेलु तथा साना उद्योगहरू हुनसक्छ, मझौला खालका उद्योग पनि हुनसक्छ, के कस्ताको सम्भावना छ त्यो अध्ययन गर्नुभएको छ साँच्चीकै है। फेरि एप्लिकेबल अध्ययन हुनु पर्यो, त्यसलाई कार्यान्वयन गर्न योग्य, कार्यान्वयन योग्य हुनु पर्यो, त्यो भयो भने हुन्छ। र अहिले करेन्ट सिचुएसन, अहिले वर्तमान अवस्थामा त्यहाँको रोजगारीको अवस्था कस्तो छ र के कस्ता व्यवसायहरू गरेर अथवा पेसा व्यवसाय अँगालेर बस्नु भएको छ त्यहाँको जनताले, त्यो बुझौँ पहिला। र त्यसलाई चाहिँ अझ बढी व्यावसायिक, अझ बढी आर्थिक लाभ दिने खालको व्यवसाय कसरी गराउन सकिन्छ, कसरी कन्भर्ट गर्न सकिन्छ त्यो कुरा पनि हेरौँ। त्यो कुराको तपाईँसँग रोडम्याप हुनैपर्छ है। वैदेशिक रोजगारीको कुरा पनि त्यहाँ जोड्न सकिन्छ, त्यो कुरा मैले भने। अर्को, अब तपाईँको पालिका, तपाईँ पालिकाको अध्यक्ष अथवा पालिकाको प्रतिनिधि भइसकेपछि त राजस्वको पनि कुरा आउँछ। सुरु सुरुमा नआउला, बाहिरबाट हल्ला गर्दाखेरि राजस्वको कुरा नआउला, फलाना यति राजस्व लग्यो यति सानो कुरामा भन्ने आउला, तर भित्र गइसकेपछि राजस्व चाहिन्छ है, चाहिन्छ। राजस्वका स्रोतहरू के हुन सक्छन् खोज्नुहोस्, के कस्ता राजस्वको दायरा विस्तार गर्नुहोस्, त्यसको स्कोपहरू के कस्ता स्रोतहरूबाट हामी राजस्व लिन सक्छौँ र राजस्व उठाउनको लागि हामीले के केसम्म गर्न सक्छौँ त, के कस्ता सुविधा दिन सक्छौँ, त्यो कुरा पहिला रोडम्याप तयार गर्नुहोस्। एउटा ठुलै बुक बनाउनुहोस्, ग्रिन बुक तयार गर्नुहोस्।
है। रेड बुक भनेको बजेट भयो, हामी तपाईँ ग्रिन बुक तयार गर्नुहोस्, येल्लो बुक तयार गर्नुहोस्, के गर्नुहुन्छ गर्नुहोस्, त्यो भयो आर्थिक पाटो। त्यति कुरा भयो भने तपाईँले मैले यो यो काम गरेर तपाईँको कृषिमा यो यो ठाउँमा यो यो पकेट क्षेत्र बनाउन सक्छु, यो ठाउँमा यस्ता कुरा गर्न सक्छु र यसलाई हामीले यसरी निर्यात गर्न सक्छौँ भन्ने एउटा कम्प्लिट रोडम्याप। पशुपालनमा पनि ठ्याक्कै त्यस्तै रोडम्याप होइन, स्थानीय तहमा गर्न सक्ने अन्य उद्योग व्यवसायहरूको पनि ठ्याक्कै त्यस्तै रोडम्याप र रोजगारीका कुरा पनि हामीले यो गऱ्यौँ भने यसरी यतिजनालाई रोजगारी हुनसक्छ, त्यो रोडम्याप तयार गर्नुहोस् पहिला। त्यति गर्नुभयो भने आर्थिक पाटो सबभन्दा राम्रो भनेको आर्थिक पाटो हो। आर्थिक पाटो उकासियो भने तपाईँको जनताले सबैले राम्रो मान्छ। अर्को मैले भने पूर्वाधारको अवस्था है, तपाईँको सबभन्दा मेन चाहिने भनेको सडक, किनभने सडक छ भने अहिले भनेको सबै मान्छेहरू सुविधा भोगी भएको छ कि सुविधा भोगी भएको छ भने उनीहरू हिँडेर आउँदैन, हिँड्दैन उनीहरू, पैसा तिरेर भयो भने सडकबाटै हिँड्छ, गाडीमै चढेर हिँड्छ। त्यो अवस्था सुधार्नको लागि के गर्न सकिन्छ? तपाईँको स्थानीय सरकारले सक्दैन भने प्रदेश सरकारसँग अथवा अन्य के अरे सङ्घ सरकारसँग अथवा अन्य चिज अन्यहरूसँग, अन्य भन्छ नि विकास साझेदारहरूसँग कसरी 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 तपाईँले चाहिँ हातेमालो गरेर अगाडि बढ्न सक्नुहुन्छ त्यो कुरा गरौँ है। र त्यसको लागि तपाईँको स्थानीय तहको बजेट कति हो, प्रदेश कुनले कुन कुन शीर्षकबाट बजेट हाल्न सक्छ होइन, कुन कुन मन्त्रालयले बजेट हाल्न सक्छन्, सङ्घीय कुन कुन मन्त्रालयबाट बजेट आउन सक्छ, त्यो कुराहरू पहिला सर्च गर्नु पर्यो, खोज्नु पर्यो र भन्नु पर्यो यो यो चिजबाट यसरी विकास गर्नुपर्छ, यो मोडेल मेरो हो भन्नु पर्यो। अर्को हो विशेष गरी खानेपानीको समस्या पनि अब जल्दो बल्दो बन्दैछ बिस्तारै, किनभने पृथ्वी तातिँदैछ, पृथ्वीमा जलवायु परिवर्तन हुँदैछ, भइसक्यो भने खानेपानीको समस्या पनि हुन्छ। पहिला जस्तो पँधेरोमा गएर होइन 15-20 मिनट 25 मिनट आधी घन्टा लाएर पानी ल्याउने छैन अहिलेको चलन। सबैलाई घर घरमा पानी चाहिन्छ, सबैलाई घर घरमा पानी चाहिन्छ खानाको लागि अथवा सिँचाइको लागि। त्यो व्यवस्थाको लागि कुन टोलमा कुन ठाउँको कुन कुन गाउँमा कहाँ कहाँबाट यसको मुहान छ र कसरी पानी ल्याउन सकिन्छ भनेर त्यो पनि अध्ययन गर्नुहोस्। त्यो पनि गऱ्यो भने राम्रो हुन्छ। सिँचाइको कुरो मैले भनिहालेँ। अब रह्यो विद्यालयको कुरो। विद्यालय भनेको एकदमै सेन्सिटिभ विषय बन्दैछ। तपाईँले विद्यालय सुधार गर्न सक्नु भएन, सरकारी विद्यालय सुधार गर्न सक्नु भएन, त्यहाँको शिक्षा सुधार्न सक्नु भएन, शिक्षाको गुणस्तर बढाउन सक्नु भएन भने त्यसले पनि एकदमै नकारात्मक असर पार्छ है। अब शिक्षाको गुणस्तर सुधार्न तपाईँसँग के कस्ता योजना छन्? मैले भनिहालेँ, एप्लिकेबल योजना हुनुपर्छ, खालि कार्यान्वयन गर्न नसकिने हुनु हुँदैन, खालि कार्यान्वयन गर्न सक्ने मात्र योजना तयार गर्नुपर्ने हुन्छ। कसरी विद्यार्थीलाई त्यहाँ ल्याउने र कसरी भनेको पैसा तिरेर बोर्डिङमा पढाउने रहर छैन कि अभिभावकलाई। सरकारी स्कुलमै राम्रो पढाइ हुन्छ अनि शिक्षाको गुणस्तर राम्रो हुन्छ भने सरकारी स्कुलमै पढाउँछ अभिभावकले। त्यस्तै गरेर अर्को हुन्छ स्वास्थ्यको कुरा। स्वास्थ्य सबैसँग जोडिएको हुन्छ, यातायातसँग विशेष गरी जोडिन्छ। अब स्वास्थ्यमा पहुँच कति पुर्याउन सक्नुहुन्छ, कसरी पुर्याउन सक्नुहुन्छ? स्वास्थ्यमा चाहिने जनशक्ति हुनसक्छ अनि होइन, जनशक्ति सबभन्दा मेन कुरो, त्यसपछि त्यहाँ चाहिने औषधिहरूको कुरा हुनसक्छ। यी कुराहरू यो यो तरिकाले यो यो डोनरहरूसँग, यो यो चिजहरूसँग, यो दाताहरूसँग अथवा यसरी यसरी मैले बनाउन सक्छु, यो यो ठाउँमा नयाँ बनाउन खोल्नुपर्ने हुनसक्छ होइन, उपशाखाहरू बनाउनु पर्ने हुनसक्छ। यस्तो खालको रोडम्याप तयार गरेर पहिला रेडी बनाउनु पर्यो। त्यो भयो। विद्युतको कुरा गरौँ। विद्युत नभई नहुने भयो अहिले त झन्, सबैका घरमा मोबाइल छन्, चार्ज गर्नुपर्छ, लाइट बाल्नुपर्छ, पहिला जस्तो दियालो बालेर हुँदैन, छैन चलन है। विद्युत पहिला जस्तो अब सोलरले पनि नपुग्ला जस्तो छ, सोलरले पनि पुग्दैन, अब त विद्युतीकरणै चाहिन्छ। साँच्चीकै राष्ट्रिय प्रसारण लाइन जोड्नै पर्ने हुन्छ। त्यसको लागि कुन तहसम्म कसरी पहल गर्न सक्छु र केसम्म हुनसक्छ भन्ने एउटा खालको रोडम्याप जनतालाई बुझ्ने भाषामा तयार गर्नुपर्ने हुन्छ। साथसाथै आउँछ इन्टरनेटको कुरा पनि आउँछ। इन्टरनेट पनि तपाईँले पुर्याउन सक्नुपर्ने हुनसक्छ, नेटवर्क भनौँ है, मोबाइल सबै ठाउँमा मोबाइल फोन नलाग्न सक्छ, मोबाइल लाग्ने के अरे मोबाइलमा फोन लाग्ने गर्नु पऱ्यो, त्यसपछि बल्ल इन्टरनेटको कुरा गर्नु, त्यो सबै कुरा आउनु पऱ्यो। किनभने अब प्रत्येक वडा कार्यालयहरूमा पनि त्यो चिज चाहिन्छ भनेपछि घर घरमा सबैलाई चाहिन्छ। त्यसपछि आउँछ बजारका कुरा गरौँ कि किसानले उत्पादन गरेका हरेक चिजहरू, त्यहाँको अन्य उद्योग, सानसाना घरेलु उद्योगबाट उत्पादित चिजहरू सबै कुराले बजार कसरी पाउन सक्छ र त्यो बजारीकरण गर्ने तपाईँले के चाहिँ गरिदिन सक्नुहुन्छ त नजिकको बजारमा, अथवा त्यसलाई सङ्कलन गरेर ढुवानी गर्ने टाइपको व्यवस्था कहाँ गर्न सक्नुहुन्छ त, त्यो पनि तपाईँले खोज्नुपर्ने हुन्छ। र अर्को यो ग्रामीण पालिकाहरूको समस्या भनेको यातायातको छ, सार्वजनिक यातायातको छ है। त्यो सार्वजनिक यातायातलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ, सबैले त्यसमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। र सार्वजनिक यातायातमा मैले यो यो गर्न सक्छु, यो यो कानुनहरू छ, हामीले यसरी गऱ्यौँ भने यो हुन्छ टाइपको बनाउनुहोस्, त्यो मैले भनेको। यी कुराहरूमा याद गर्नुभयो र यी कुराहरूको एउटा रोडम्याप, ठुलै किताब तयार गर्नुभयो र ती कुराहरूको लाई प्राथमिकता साथ अगाडि बढाउनु भयो भने तपाईँलाई साँच्चीकै नेता मानिन्छ, साँच्चीकै गाउँको विकास गर्ने हैन, एकदमै भिजन भएको नेता भए। भिजन भनेको आँखा देख्ने भिजन होइन, भविष्य देख्ने, त्यो गाउँको तपाईँको जुन ठाउँमा तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ त्यो ठाउँको भविष्य देख्ने हैन, त्यो गाउँका त्यो ठाउँका जनताको त्यो पालिकाको भविष्य देख्ने हुनु पर्यो। भिजन हो, त्यसलाई भिजन भन्ने हो, यो आँखा देख्नेलाई भिजन भन्ने होइन है। आँखा सबैले देख्छ, आँखा नदेख्ने पनि भिजन हुन्छ, आँखा देख्नेको मात्रै भिजन होइन है, भिजन त्यसलाई भन्छ। यी कुराहरू गरियो भने, यसरी तपाईँले रोडम्याप तयार गर्नुभयो भने तपाईँले चुनाव हार्नुभयो भने पनि तपाईँले चुनाव जितेको हो क्या, किनभने तपाईँसँग त भिजन थियो है, भिजन थियो नि त, तपाईँसँग त एउटा रोडम्याप थियो नि त, 5 वर्ष रोडम्याप। 5 वर्ष किन, तपाईँ स्टार्ट गरिदिनुहोस् न, इनिसिएसन तपाईँले लिइदिनुहोस्, अरूले गर्छ पछाडि। अझ राम्रो भयो भने तपाईँ अर्को कार्यकाल पनि पाउन सक्नुहुन्छ। भोट होला नहोला फरक कुरा हो, तपाईँले भिजन देखाउनु भयो भने जनताले बुझ्छ क्या, जनताले बुझेको हुन्छ, फलानाले यो कुरा चाहिँ गरेको थियो है, त्यो हुन्छ। खालि मतदाता कति छन् हेरेर यो मेरो यो ल है मलाई नै भोट हाल्नु, वाइ किन सोध्यो भने तपाईँसँग आन्सर हुनु पर्यो। त त मेरै पार्टीको होइनस् र तँमा पूर्ण विश्वास न त मलाई हाल्छस् भन्ने थाहै छ, त्यो टाइपकोले काम चल्दैन। मैले सोचेको लोकतन्त्रमा, मैले सोचेको गणतन्त्रमा, मैले सोचेको प्रजातन्त्रमा र मैले सोचेका जनप्रतिनिधिहरूले ती कुराहरू सोच्नुपर्ने हुन्छ है। मैले त सोध्छु, जस्तो राजनीतिमा त लागेको छैन, तर मसँग कुनै अनुभव पनि छैन, तर हुनुपर्छ कस्तो भने चुनाव लड्ने हो, सौहार्दपूर्ण वातावरणमा चुनावमा मैदानमा उत्रिने हो। जब चुनाव सकिन्छ एउटाले जित्छ, अरूले हार्छन्, त्यस पछाडि म प्रतिपक्ष हुँ भनेर सरकारको मात्रै नराम्रो पाटो मात्रै केलाउने होइन। खोइ त जनताको समस्या, जनताको समस्या, जनताको गुनासो, जनताको यी चिज भन्दै अगाडि मात्रै जाने होइन। तपाईँले चाहेको के हो त? ल है, तपाईँ अहिले सरकारमा हुनुहुन्छ, जनताले तपाईँलाई जिताए, ल मैले यो कुरा पनि भनेको छु, हेर्नु त यो जनताको पक्षमा छ होइन, यो साँच्चीकै त्यो ठाउँको विकासमा यसले काम गर्न सक्छ, यो कुरा गरौँ न भन्ने पनि हो। समस्या परेको बेला साउनको महिनाको जुका जस्तै मुख देखाएर जनताका समस्या हुन् भन्दै अगाडि बढेर अरू बेला चाहिँ चुप्प लाग्ने होइन। आफूसँग भएको भिजन पनि चुनाव जितेको मान्छेलाई देखाउनु पर्यो, हेर्नुहोस् यो चाहिँ यसरी हो, जनताको विकास यसले गर्न सकिन्छ भन्ने हो। र चुनाव जितेको मान्छेले पनि अँ त तपाईँले भनेको ठिक छ त, राम्रो छ, यसलाई नै कार्यान्वयन गरौँ न भनेर अगाडि बढ्ने हुन्छ। त्यो चाहिँ राम्रो है। मैले सोचेको, मैले कल्पना गरेको होला। यो आदर्श एउटा आदर्श समाजमा मात्रै लागू होला, आदर्श समाजले मात्रै यसलाई एक्सेप्ट गर्ला, तर व्यावहारिकमा नहोला, त्यो फरक पाटो छ। त्यस्तो भइदियो भने राम्रो हुन्छ। चुनाव जसले पो जितोस् फरक पर्दैन, कुर्सीमा जो बसोस् फरक पर्दैन, पक्ष प्रतिपक्ष, सरकार पक्ष प्रतिपक्ष जोसुकै होस्, सबै मिलेर म जनताको, मैले जितेपछि मात्रै मैले जनताको सेवा गर्नुपर्ने, जनताको काम गर्नुपर्ने, विकासको बारेमा सोच्नुपर्ने। मैले हारेँ भने उसले जेसुकै गरोस् भनेर गौडामा ढोकिएर बस्ने र अलिकति खुट्टा लरबरायो भने त्यसैमाथि क्वेसन गर्ने होइन। मैले हारेँ ठिकै छ, जनताले तपाईँलाई बढी मत दिनुभयो ठिकै छ, मलाई पनि मत नदिनु भएको त होइन, मैले थोरै ल्याएको मात्रै हो, तर मसँग यो चिज छ है, भिजन यस्तो छ र जनताले यो कुरालाई राम्रो मान्न सक्छ भनेर जनता सामु जानुहोस् होइन। अब जसको हातमा सत्ता छ त्यसको हातमा जानुहोस्, राज्यशक्ति भनौँ, राज्यशक्ति जसकोमा छ त्यसकोमा जानुहोस् र जो राज्यशक्तिमा बसेको छ उसले पनि खै तपाईँको के छ भिजन ल्याउनुहोस् न त हेरौँ, ओहो यो त राम्रो रहेछ, ठिकै छ, हाम्रो खाते राखौँ, तपाईँकै लागु गरौँ, किनभने जनताको भलाइ यसैमा छ भन्ने टाइपको त्यस्तो खालको राजनीति मैले चाहेको हो। त्यस्तो खालको राजनीतिक वातावरण भइदिएको भए कस्तो राम्रो हुन्थ्यो। जनताले पनि कसलाई जिताउँछ कसलाई हराउँछ त्योसँग मतलब हुन्थेन। ल हाम्रो यी हुन्, फलानाको यो, मेरो यो, यसमा तपाईँलाई कुन मनपर्छ त्यसलाई भोट दिनुहोस् भन्ने हुन्थ्यो। भनेको जसको मनपर्छ त्यसमा सबै मनपर्ने त नहोलान्, केही केही त यसमा नि मनपर्ने होलान् के अरे होइन। सबैका राम्रा नराम्रो पक्ष त हुन्छन्, दुइटैका राम्रा, यसका नराम्रा पक्षहरूमा यसका राम्रा पक्ष होलान्, यसका राम्रा पक्षहरूलाई त्यहीँ मिसाइदिने भने दुइटै राम्रा पक्ष भएन नि त, राम्रै त भए। यो कुरा अबको चुनावमा, अबको निर्वाचनमा, अबको जनप्रतिनिधिको सेटले बुझोस्। यति बुझ्यो भने जनताले पक्कै सुख पाउँछन्। हुन त यो क्यामेराको अगाडि बसेर गफ गरे जस्तो सजिलो नहोला, तर पनि अलिकति इनिसिएसन गर्न सकिन्छ। मैले भनेका सबै टपिक्सलाई छुन नसके पनि केही न केही रोडम्याप त तयार गर्न सकिन्छ नि त, अलिकति डिजाइन त तयार गर्न सकिन्छ त। चुनाव कसरी जित्ने भन्ने प्रश्न होइन के, जनताको विकास, हाम्रो ठाउँको विकास कसरी गर्ने भन्ने रोडम्याप लिएर जानु पऱ्यो कि। ल आज फलाना ठाउँमा जाने, यहाँबाट सर माथि घुमेर जाने, सबै प्रत्येक टोल टोलमा एक घर नछोड्ने, एकजना मान्छे पनि नछुटाओ, सबैलाई मलाई भोट हाल्दैछु भन्दै जानु। तपाईँलाई भोट किन हाल्ने भन्ने प्रश्न तपाईँसँगै छैन भने, तपाईँसँगलाई किन भोट हाल्ने भन्ने प्रश्नको क्लियर कट उत्तर तपाईँसँगै छैन भने जनतालाई के भन्नुहुन्छ? जनतालाई त जेसुकै भनेर ढाँट्नुहोस्, तर पुरानो जनतालाई, नयाँ जनता त्यस्तो छैन, वाइ भन्ने प्रश्न गर्छ र त्यति बेला अप्ठ्यारो पर्न सक्छ। र तपाईँले यी कुराहरू गर्दै जानुहोला। अहिले म छुट्टिन्छु, अहिले यति नै भन्छु। मैले खालि क्यामेरा अगाडि राखेर बोलेको मात्रै हो, यो साँच्चीकै लागु भइदियो र 84 सालको चुनावमा यस्तै खालको एउटा कुनै ठाउँमा एउटा इक्जाम्पल देख्न पाइयो भने चाहिँ गजबै राम्रो हुनेछ। हवस्, नमस्ते।